अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह। बिस्मिल्लाह। हामी 12 रबिउल अव्वलको नाम त खास गरी रबिउल अव्वलको महिनामा धेरै नै सुन्ने गर्छौँ। सँगै यो पनि सुन्ने गर्छौँ कि यो महिनामा मान्छेहरूले केही हाम्रो सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको माया र उहाँसँग मोहब्बतको पहिचान वा प्रमाण स्वरूप चाहिँ के छ अरे 12 रबिउल अव्वलको गते वा तारिखमा चाहिँ के छ अरे ईद मिलादुन्नबीको नाममा चाहिँ केही कार्यक्रमहरूको आयोजना गर्नुहुन्छ र यो भन्नुहुन्छ कि यो कार्य चाहिँ पुण्यका काम हुन्, यसबाट चाहिँ हाम्रो सन्देशवाहक खुस हुनुहुन्छ र यो चाहिँ इस्लामको एक भाग हो भनेर मान्छेहरूले बुझेका छन्। त त्यसको हकिकत के हो त, त्यसको सत्यता के हो त भनेर त्यसको बारेमा म संक्षिप्तमा तपाईहरूको सामनेमा केही कुराहरू राख्न प्रयास गर्दैछु। सर्वप्रथम यो कुरा याद राख्नुहोला कि हाम्रो सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम मक्कामा जन्म लिनुभएको छ, अर्थात् उहाँको जन्म चाहिँ मक्कामा भयो। उहाँको बुवाको नाम अब्दुल्ला र उहाँकी आमाको नाम चाहिँ आमिना र दादाको नाम अब्दुल मुत्तलिब हो। 40 सालको उमेरमा हाम्रो सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले नबुवतको ताजबाट उहाँलाई सम्मानित गर्नुभयो र त्यो दिनदेखि हाम्रो सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम अल्लाहको रसुल र सन्देशवाहकको रूपमा नियुक्त हुनुभयो। अब चाहिँ के छ रे कि नबी करिम सल्लल्लाहु अलैहि वसल्लमको जन्मदिनको महत्वको बारेमा कुरा हामीले बुझ्न प्रयास गरौँ कि यो महत्व अर्थात् हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लमको जन्मदिनको मा चाहिँ इदमिलादुन्नबीको नाममा गरिएको कार्यक्रम वा आयोजना गर्ने जो कार्यक्रमहरू हुन्छ भनेर त्यसको सत्य र तथ्य के हो। सर्वप्रथम याद राख्नुहोला कि कुरान र हदिस नै इस्लामको कुनै पनि पूजा वा भक्तिको मान्य वा अमान्य हुनको लागि चाहिँ के छ अरे प्रमाण स्वरूप साबित र प्रमाणित किताब हो। त्यो दुई किताब बाहेक अन्य कुनै मान्छेले भने वा गरेको कुरा चाहिँ हाम्रो इस्लाममा चाहिँ के छ अरे अमान्य हो। इस्लाम धर्ममा कुनै पनि कुरा भक्ति वा पूजाको नाममा आफ्नो मन मस्तिष्कबाट इजाद गर्नु, आविष्कार गर्नु र त्यसलाई यो सम्झनु कि यो कुरा गरे बाबत चाहिँ मान्छेले पुण्य प्राप्त गर्न सकिन्छ वा चाहिँ त्यो काम गरेपछि त्यसलाई पुण्य भेटाउँछ भनेर त्यो चाहिँ पापको काम हो। जुन कुरा हाम्रो सन्देशवाहक र उहाँका साथीहरू अर्थात् उहाँका साथीका साथीहरू र साथीका साथीहरूबाट अर्थात् सहाबी, ताबई, तबा ताबईनबाट र यो उम्मतका जो शरीफ व सज्जन अर्थात् इस्लामिक विद्वानहरू जसले इस्लाम धर्मको प्रचार प्रसार र इस्लाम धर्मको शिक्षा र तालिमको प्राप्तिको लागि यस संसारमा ठाउँ ठाउँमा चाहिँ के छ र यात्रा र सफर गर्नुभएको छ र ढोका ढोका, बजार बजार, गाउँ गाउँ, सहर सहर र व्यक्ति व्यक्तिहरूसँगै भेटेर इस्लाम धर्मको एक एक कुराहरूलाई एकत्रित गरेर हामीहरूको समक्षमा राख्नुभएको छ, जसलाई चाहिँ हामीले हदिसको नाममा जानिने गर्दछौँ। हदिसको प्रसिद्ध छवटा किताबमध्ये कुनै पनि किताबमा हामीले ईद मिलादुन्नबीको बारेमा कुनै किसिमको केही अध्याय वा च्याप्टर वा हदिस पाएका छैनौँ, जसबाट यो प्रष्ट हुन्छ कि ईद मिलादुन्नबी मनाउनु चाहिँ के छ अरे यो इस्लामको अभिन्न अङ्ग हो, अर्थात् मनाउनु नै पर्छ भनेर कतैबाट कुनै कुराले यो कुरा प्रमाणित भएको छैनन् र जुन कुरा चाहिँ इस्लामिक आधारमा प्रमाणित छैनन् त्यो कुरा चाहिँ बिदत हुने गर्छन्। दोस्रो कुरा चाहिँ यो छ कि हामीले याद राखौँ कि इस्लाम धर्मका जो इस्लामिक विद्वानहरू छन् र साहित्यकारहरू छन् तिनीहरूको बीचमा यो कुरामा चाहिँ मतभेद रहेको छ कि हाम्रो सन्देशवाहकको कुन दिनमा जन्म भएको थियो। के मान्छेहरूको भनाइ छ कि उहाँको जन्मदिन चाहिँ 8 गतेको छ, त कोही कोहीको भनाइ चाहिँ 10 छ, त कोहीको भनाइ 12, त कोहीले 18 भन्छन्। यहाँसम्म कि केही विद्वानहरू यो कुरा पनि भन्नुहुन्छ कि हाम्रो सन्देशवाहकको जन्मदिन चाहिँ के छ रबिउल अव्वलको महिना होइन बरु रजबको महिनामा भएको थियो। अर्को कुरा चाहिँ के छ अरे कि यो इस्लामिक विद्वानको नबी सल्लल्लाहु अलैहि वसल्लमको पैदाइशको दिनमा मतभेदता र इख्तिलाफ यो कुरा दर्शाउँछ कि यो कुरा चाहिँ अमान्य, अर्थात् यो कुराका कुनै महत्त्व छैनन्। यदि कुनै किसिमको केही महत्त्व भएको भने हाम्रो सन्देशवाहकले आफै र उहाँका साथीहरूले हाम्रो सन्देशवाहकको मुखबाट त्यो कुरा स्मरण वा याद गरेर हामीहरूको समक्ष पुर्याउने थियो कि 12 रबिउल अव्वल वा चाहिँ के छ रे त्यो बाहेक अन्य कुनै गते वा तारिखमा चाहिँ के छ रे हाम्रो सन्देशवाहकको जन्म भएको छ र त्यो दिनमा चाहिँ हाम्रो सन्देशवाहकले केही यस्तो कार्यक्रमहरू गर्नुभएको छ र जसको चाहिँ के छ रे प्रत्यक्ष विधि वा तरिका, कुन तरिकाले त्यो काम गर्ने हो भनेर त्यो हाम्रो सन्देशवाहकबाट कुरान र हदिस अर्थात् सहाबाहरूको कौल फेल र उहाँहरूको क्रियाकलापहरूबाट प्रमाणित हुने थियो र उनीहरूबाट यो कुरा प्रमाणित नहुनु यो कुराको प्रमाण छ भनेर कि त्यो कुरा चाहिँ इस्लामिक होइन, बरु चाहिँ पछिको आविष्कार हो। दोस्रो कुरा चाहिँ के छ जो हामीले याद राख्नुपर्ने छन् कि इस्लामिक विद्वानहरूको बीचमा यो कुरामा कुनै मतभेद छैन कि हाम्रो सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको वफात चाहिँ 12 रबिउल अव्वलमा भएको थियो। यदि हामीले यो कुरालाई मानि नै हाल्यौँ भने कि यदि चाहिँ त्यो दिनमा अर्थात् 12 रबिउल अव्वलको हाम्रो सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको जन्मदिन हो भनेर र ती दिनमा चाहिँ उहाँ बित्नु भएको छ भनेर त यो कुरा चाहिँ पनि मान्नुपर्छ कि त्यही दिनमा दुईटै कुरा मनाउनुपर्छ, अर्थात् जन्मदिनको खुसी पनि र मरेको अर्थात् बित्नु भएको दिन छ भनेर त्यसले गर्दा त्यो दिनमा चाहिँ गम व शोक पनि मनाउनु पर्छ, जो चाहिँ के छ रे एकदमै अचम्भनीय र नौलो कुरा हुनेछन्। र यो कुरा चाहिँ यानि एकै साथमा खुसी वा गमी जम्मा हुन सक्दैन। यदि कसैले गर्यो भने त यो एक किसिमको बिदत छ र बिदत सधैँ चाहिँ के छ रे सुरुमा सानो हुन्छ, पछि गएर त्यो बिस्तारै बिस्तारै उग्र रूप लिन्छ, जसमा अनेकौं किसिमको समस्याहरू हुने गर्छन् जो हामीहरूको समक्षमा अहिले भइरहेको छ। अर्को कुरा चाहिँ यो कुरा हामी याद राखौँ कि इस्लामिक धर्ममा जब हाम्रो सन्देशवाहकको जन्मदिन मनाउनु जायज छैन भनेर त उहाँ बाहेक अन्य कुनै पनि व्यक्तिको जन्मदिन मनाउने कुनै हिसाबले जायज छैनन्, कुनै हिसाबले जायज छैनन्। अर्थात् यदि कसैले आफ्नो छोराछोरीको जन्मदिन मनाउँछ वा आफ्नो जन्मदिन मनाउँछ वा आफ्नो बुढीको जन्मदिन मनाउँछ वा आफ्नो बुवा आमाको जन्मदिन मनाउँछ वा अन्य कुनै ऋषि मुनि महर्षि अर्थात् नबी वली पीर फकीर बुजुर्गको मनाउँछ भनेर त्यो सबै कुरा चाहिँ के छ अरे नाजायज र हराम काम हो र त्यसमा मान्छेले चाहिँ पुण्यको ठाउँमा पाप नै पाउने गर्छन्। अल्लाहसँग मेरो दुआ छ कि अल्लाह महानले हामीहरूलाई दिनका सही समझ प्रदान गरून् र इस्लामिक शिक्षाको आधारमा हामीहरूलाई जीवन बिताउने क्षमता प्रदान गरून्। आमीन। वसल्लल्लाहु ताला अला नबी मुहम्मद व बारिक वसल्लम तस्लीमन कसीरा।